ल, अब यो क्वेसन गरौँ। यो भनेको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11B को क्वेसन नम्बर 1, इभ्यालुएटको III integration 1 plus 3x to the power 4 dx। अब यो क्वेसनलाई कसरी गर्ने हेरौँ है त। सो बेसिकली यो क्वेसन चाहिँ यो सेक्सनमा आउनुको खासै त्यस्तो केही रिजन नै छैन है, किनभने यो क्वेसनलाई चाहिँ एकदम सिधा तरिकाले गर्नु मिल्छ, यसलाई धेरै यताउता गर्नु पर्दैन। किन भन्दाखेरि, किनभने 1 plus 3x to the power 4 dx छ। अब एउटा कुरा त यसमा डिभाइड फ्र्याक्सन पनि छैन हैन, यसमा चाहिँ स्क्वायर रुट पनि छैन, अनि यसमा चाहिँ लग पनि छैन, यसमा एक्सपोनेन्सियल पनि छैन। सो त्यो के पनि नभएको भएर अब यसमा एउटा मात्रै सिधा फङ्सन चाहिँ टु the पावरमा छ। यो फङ्सन पनि कस्तो छ भन्दाखेरि 1 प्लस 3x छ। सो एउटा चाहिँ एक्सवाला टर्म छ, एउटा एक्स नभएकोवाला टर्म छ। एक्स नभएकोवाला टर्म भनेको कन्स्ट्यान्ट, अनि एक्स भएकोवाला टर्म भनेको चाहिँ फेरि केमा छ त भन्दाखेरि एक्स मात्रै छ, पावरमा के पनि छैन। सो if हामीलाई एक्स भएको टर्म र कन्स्ट्यान्ट मात्रै छ भने यो भनेको चाहिँ के हो त भन्दाखेरि लिनियर। लिनियर भनेको ax plus b। So यदि लिनियर फङ्सनको केही पावर आयो एन भने त हामीले डाइरेक्ट यो फर्मुला युज गर्छौँ, त्यसमा धेरै केही सोचिराख्नै पर्दैन। अब अहिले 1 प्लस 3x पनि लिनियर रहेछ, सो ax plus बीको फर्ममा रहेछ र टु the power एनमा रहेछ भनेपछि त्योभन्दा अरू त यहाँ के पनि छैन। सो त्योभन्दा अरू के पनि छैन भने यसलाई धेरै सोच्नु पर्दैन, डाइरेक्ट फर्मुला युज गर्ने, ax plus बीको power n plus 1 divide by n plus 1, र if एक्सको केही कोफिसियन्ट छ भने त्यसले डेनोमिनेटरमा मल्टिप्लाई गर्ने र योभन्दा उता इन्टिग्रेसन गर्नु छैन भने प्लस सी। यति मात्रै हो है त। 1 प्लस यो भनेको 3x to the power 5 divide by 3 times 5 plus c। ल, अब यसलाई मैले अलिकति राम्रो देखिनको लागि चाहिँ यो 3 टाइम्स 5 भनेको त 15 हो, 15 कहाँ छ? डेनोमिनेटरमा छ। सो म यसलाई अलिकति छुट्याएर डेनोमिनेटरमा यो 3 टाइम्स 5 भनेको 15 लेख्छु, अनि यसलाई चाहिँ म यता साइडमा राखिदिन्छु 1 plus 3x to the power 5 plus c त छँदैछ। सो यसलाई मैले यता साइडमा लगेर राखिसकेपछि यहाँ त केही पनि बाँकी छैन नि, त्यही भएर म यहाँ लेख्छु 1। सो के गरेर लेखेँ त मैले यसलाई 1 डिभाइड बाई 15 भनिदिएँ, अनि 1 plus 3x to the power 5लाई चाहिँ छुट्टै लेखिदिएँ प्लस सी। यसमा लेट पनि गर्नु पर्दैन, के पनि गर्नु पर्दैन, सिधा यसको चाहिँ ax plus b to the power Enco formula use गरिदिने, सिम्प्लिफाई गरिदिने, जे आउँछ त्यही एन्सर भयो है। सो त्यसमा धेरै टाउको दुखाउनु परेन। किन परेन भन्दाखेरि किन यसमा फ्र्याक्सन भएर तलमाथि नै एक्सको फङ्सन आएको पनि छैन, यसमा स्क्वायर रुटभित्र र बाहिर दुईवटा एक्सको फङ्सन आएको पनि छैन, अनि यसमा चाहिँ के भन्छ यसलाई, ल पावरभित्रै भनौँ न, यहाँ पनि केही पावरभित्र र यहाँ बाहिर चाहिँ दुईवटा एक्सको फङ्सन त्यसरी आएको छैन, लगमा पनि आएको छैन, एक्सपोनेन्सियलमा पनि आएको छैन। सो हामीले लेट गर्ने चाहिँ कहिले भन्दाखेरि, सो लेट गर्ने जुन तरिका छ नि, लेट गर्ने चाहिँ कहिले त भन्दाखेरि यदि यहाँ एक्सको फङ्सन आएको छ, ल मैले एकछिन एफएक्स भने त, अनि यहाँ एक्सको फङ्सनको अर्कै यसलाई जिएक्स भनौँ न, जिएक्सको पावर आएको छ, यस्तो केसमा यसलाई लेट एन गर्ने, लेट why गर्ने। अहिले चाहिँ एउटा फङ्सन छ अनि अर्को फङ्सन चाहिँ हामीलाई एक्सको फङ्सन चाहिँ स्क्वायर रुटमा छ भने यो जिएक्सलाई लेट why गर्ने। अनि एउटा यस्तो छ एक्सको फङ्सन छ अनि तर डेनोमिनेटरमा अर्को एक्सको फङ्सन छ भने अनि यसलाई लेट why गर्ने। अरू कहिलेकाहीँ चाहिँ यसको के पनि आउन सक्छ, पावर पनि आउन सक्छ, त्यो हुँदा पनि यसलाई नै लेट why गर्ने। अर यहाँ एउटा एक्सको फङ्सन आयो अनि लगमा फेरि अर्को एक्सको फङ्सन आयो भने यसलाई चाहिँ त्यो गर्ने। अनि यहाँ यदि एउटा फङ्सन आयो अनि ई को पावरमा चाहिँ फेरि अर्को फङ्सन आयो भने यसलाई लेट why गर्ने। सो यो केसहरूमा मात्रै सब्सटिट्युसन गर्ने, त्यो पनि हेरेर है, फेरि ट्राई गर्ने, मिल्छ भने मिल्छ, मिलेन भने अरू तरिकातिर जानुपर्छ, तर युजुअल केसहरू चाहिँ यिनीहरू हुन्छ। त यो क्वेसनमा त्यस्तो केही पनि छैन, तर यो क्वेसनलाई चाहिँ simply ax plus b to the power Enco formula use गरेर सल्भ गरिदिने। ल, त्यस्तो हो भने हामीसँग क्वेसन र फर्मुला छँदैछ, यो क्वेसन छँदैछ। अब लेट गर्नु परेन अहिले, सिधै ax plus b to the power Enco formula use गर्ने भएको भएर ax plus b to the power n plus one divide by n plus one, तर एक्सको क्वेसन आएको भएर त्यसले मल्टिप्लाई गर्ने। सो यो भनेको वान प्लस थ्री एक्सको पावर फाइभ भइहाल्यो, डिभाइड बाई यो फाइभ टाइम्स थ्री भनेको 15 भइहाल्यो, प्लस सी त छँदैछ। भन्नुको मिनिङ हाम्रो फाइनल एन्सर चाहिँ के भयो त भन्दाखेरि यसको इन्टिग्रेसन गर्ने हो भने वान डिभाइड बाई 15, मैले छुट्याइदिएको वान डिभाइड बाई 15 अनि ब्राकेटमा one plus three x to the power five छँदैछ, प्लस सी त भइहाल्यो। सो त्यसरी है त।